होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू।
संविधान विपरीत त त्यही
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी
तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर
होइन, त्यसो होइन, हेर्नु, यसो यो
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन। प्राविधिकमा अल्झियो भने त यो त
अब के गर्ने त? आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले आजको दिनमा कसरी भन्न सक्छ? यो विधानलाई आज
तपाईँहरू नै कुरा हेर्नुहोस्,
गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
संविधानसँग बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्। नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचेको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो क्या? हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ दुई तिहाईको
तपाईँको
सक्नुहुन्छ।
चाहिँ हवाले दिएर दुई तिहाई दुईले कहिले पनि
सामको साम सभाको कारण देखाएर
जसरी
संशोधन हुँदैन।
गैर कानुनी काम गर्न पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि बिस्तारै बोल्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ?
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन।
यो विधान संविधान विपरीत हो?
हेर्नुहोस्, हो नि,
यो विधान संविधान विपरीत छ?
तपाईँको भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त्यो सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
अब यसमा नि
होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा
ल मान्छौँ।
यो यस्तो नि, यो
लेखेको छ भने देखाउनुहोस्, तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
अब यति नै हो। Thank you very much.
विद्वानज्यू, पहिलो कुरो त अब अध्यक्षज्यूलाई हामीलाई
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी। अदालतको यो
यो हाम्रो विषय होइन, होइन?
एकछिन
बार
केन्द्रको चुनाव असाध्यै
होइन, तपाईँले कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा दुई तिहाई नभएर हामीले संशोधन गर्न
अदालतले बाहेक कसैले डिक्लेयर गर्नु सक्दैन। कालो कोट र इज्जत गर्नुहोस्।
होइन, तपाईँको
सकेनौँ भनिरहेको छ नि तपाईँले।
तपाईँ सक्नु भएन भने तपाईँले हो गर्ने।
विधानमा लेखेको छ गर्ने भनेर
तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ त? संशोधन हुनु परेन, संशोधन हुनु परेन,
कोर्टले मात्रै डिक्लेयर गर्छ।
तपाईँ साधारण
त्यो देखाउनुहोस् न
कहिले हुन्छ?
सदस्य हो कि होइन?
तपाईँको त्यो
दुई तिहाई नभएर
तपाईँ कहाँ जानुभएको थियो
संविधान हेर्नुहोस्
संविधानसँग
साधारण सभामा?
लेखेको छ संविधानले
बाँचिएको कुरा लिएर दुई तिहाई विधान लिएर
साधारण सभामा गएर
गर्ने भनेर होइन।
बस्ने हो त?
बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने।
सुन्नुहोस्, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो नगर्नु।
अब यस्तो
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोली नै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त कानुन जस्तो चाहिँ सम्मान्य हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
यस्तो चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ विधान? त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाग्नुहोस्, कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
यस्तो नि अध्यक्षज्यू, यस्तो नि, अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन। त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो
तर प्रश्न के छ भने
एउटा कन्सर्न, क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो। हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जस सुन्नु न, मलाई जवाब दिनुहोस् त, मलाई जवाब दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
कुनै कुनै युनिटमा, कुनै इकाइमा दलित छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? ब्राह्मण छँदै छैन भने ब्राह्मण नभए चल्छ, तर जनजाति छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? महिला छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ?
यसमा यस्तो नि अध्यक्षज्यू, यस्तो नि होइन यस्तो भयो यो त
तपाईँ यसको जवाब छ?
अन्य कुरो होइन,
यस्तो हजुर होइन, यो होइन, हजुरको क्वेसन चाहिँ के भयो भने नि, मेरो पसलमा छैन त्यही भएर बजारमा पनि छैन भन्ने चाहिँ भएन क्या।
टेक्निकल विषय तपाईँ बुझ्दै बुझ्नुहुन्न, नबुझेर कुरा गर्ने,
त्यो हुनाले मेरो क्वेसन मेरो पसलमा छैन भन्नुको मतलब बजारमै यो सामान छैन भन्ने कुरा चाहिँ होइन अध्यक्षज्यू, होइन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू जानु न फलान हो। तपाईँ गएर त्यहाँको सुन्नु न, सुन्नुहोस्, तपाईँ गएर त्यहाँको निर्वाचन समितिलाई सुन्नुहोस्।
त्यो हुनाले त्यो आउन सक्छ भन्ने कुरा हाइपोथेसिसमा हामीले त्यो विधान बनाउनुपर्छ, संशोधन गर्नुपर्छ, भोलि त्यो आउँछन् अध्यक्षज्यू होइन।
तपाईँहरू आज कस्तो छ भने आज तपाईँहरू कुरा गर्न आएको हो, आज तपाईँहरू कुरा गर्न आएको हो होइन। हामी तपाईँहरूलाई बडा लोकतान्त्रिक तरिकाबाट सुनिराखेका छौँ होइन, जुन तपाईँहरूलाई हामीले जवाफ पनि दिइराखेका छौँ।
होइन, त्यो त अब हजुर हाम्रो गार्जियन हो, त्यो त सुन्नै पर्यो नि।
तर प्रश्न के हो भने होइन, तपाईँहरू यत्तिकै मिडियाका साथीहरूसँग आउनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन।
होइन
भन्दैन भने तपाईँले बिहान आउँछौँ भन्नु, आउनुहोस् भने। तर प्रश्न के छ भने तपाईँले आज चाहिँ तपाईँले मिडियाले लिएर आएर सबै कुराको आन्सर मसँग खोजेर कहाँबाट हुन्छ?
होइन, त्यो त अफिसियली समय लिएर जानकारी गरेर आएको हामी।
विधान संशोधन गर्न जानुहोस्, तपाईँ पनि साधारण सदस्य हो, साधारण सदस्यहरूले गएर के पुगेको छैन विधान संशोधन गरौँ अनि लागू गरौँ। बस, thank you very much.
विधान त दशौँ वर्ष संशोधन हुँदैन, दशौँ वर्ष कुरै बस्नु पऱ्यो भने के संविधानसँग बाँचिरहेको छ, बाँचेकै चाहिँ विषय लिएर हामी जस्तो चाहिँ कानुन
ल धेरै धन्यवाद साथीहरू।
अनि त्यसले
संस्थाले संविधानसँग बाँचिएको चाहिँ विधान लिएर चाहिँ काम गर्ने हो र?
सच्याउनु न तपाईँ सच्याउनु न,
यो क्वेसन हो के? यो हो कि होइन? यो अब 20औँ वर्ष लाग्ला रे, 20 वर्ष लाग्ने कुरै बस्ने र भर्खरै उहाँले के भनिरहेको छ?
राम्रो यसलाई संशोधन गरेर लिएर आउनुहोस् क्या, मेरो मात्रै डकुमेन्ट
सुर्खेत सम्मेलनबाट दुई तिहाईको कारणले गर्दा हामी विधान
एउटा काम गरौँ, एउटा काम के गरौँ भने हामीहरूको यो ज्ञापन पत्र होइन, हाम्रो निवेदन हो, दर्ता होस्।
होइन यो, यसलाई संशोधन गरेर लिएर आउनुहोस्।
त्यसमा निर्णय होस्, त्यस उप कहाँ जानुपर्ने जाउँला।
दर्ता हुन्छ, यो निवेदन दर्ता गर्दा केही छैन, हामी दर्ता गर्छौँ।
जानुपर्छ, हामी जाउँला।
र हामी
यसलाई प्रक्रियामा हालिदिनु पर्यो अध्यक्षज्यूले, अब प्रक्रियामा हालिदिनु।
यो निवेदन दर्ता हुन्छ।
यो विषयमा निर्णय होस्, हामी कहाँ जानुपर्ने कता जानुपर्ने हामी जाउँला।
कार्यान्वयन हुँदैन भनेर लेखिदिनुहोस्, हामी जान्छौँ अदालतमा।
अब निर्वाचनको सन्दर्भमा के गर्ने?
तपाईँ होइन, यस्तो तपाईँहरू पनि प्रक्रिया बमोजिम आउनु न, प्रक्रिया बमोजिम आउनु न।
प्रक्रिया
तपाईँहरू त प्रक्रिया नलिकन आउनु भएको छ, टाइम लिनु भएको छैन, निवेदन केही गर्नु भएको छैन, त्यसै भरेर आउनु।
तपाईँहरू है त ल, thank you very much साथीहरू, धेरै धन्यवाद। यही राखेँ।
भरै हो, प्रक्रिया पनि मिलेकै छ क्या महासचिवज्यू। भर आउन चाहिँ के गरिरहनु पर्छ?
यत्रो संस्था छ,
भर आउन जुत्ता लाएर आएन हुन्छ, चप्पल लाएर आएन हुन्छ।
आफ्नो घर आउन कसैलाई निम्ता पठाउनु पर्दैन,
अफिस आवरमा जहिले सबै खुल्नु पर्यो, 10 to 5 त जहिलेसम्म खुल्नु पर्यो, टाइम त त्यही भयो।
प्रक्रिया पनि आउनु न।
यसो महासचिवज्यूको दृष्टिकोण के हो लिनुहोस् त।
आफ्नो घर आउन आफ्नो गार्जियन भेट्नलाई निम्ता पर्दैन।
होइन, मेरो त केही भनेको छैन मैले।
त्यस्तो टाइम लिएर आउन अफिसै लिएर हो हामी यहाँ हो।
ललितपुरमा महिला भन्ने चाहिँ राखियो, अरू छैन। महासचिवज्यूको दृष्टिकोण के हो? ल
यस्तो हो कि सबै प्रोफेसनल अर्गनाइजेसन होइन, सेन्टर हाम्रो यस्तो
हामीले भनेको कुरा गलत कि सही हो महासचिवज्यू भन्नुहोस् त। अब
हाजिरी जवाफ होइन नि महासचिव, त्यसरी जवाफ दिनु पर्दैन।
होइन
अघि अध्यक्षज्यूले भनेको जस्तो हरेक अर्गनाइजेसन इकाइहरूमा हामीले खोजेको जस्तो हाम्रो लयरहरू नपाउन
अध्यक्षज्यूको निर्देशन भएकै छ।
होइन, ललितपुरमा पाइन्छ पाइँदैन।
सक्छौँ।
अहिले हामी उच्च अदालत पाटनको कुरा गर्दैछौँ कि पाइया जस्तो हो भने गरौँ त हजुर भने के, भएका गरौँ न, सबैलाई गरौँ भने कि यो देशको दलितले पनि त्यहाँ चाहिँ
उच्च अदालत अहिले पो पाइए जस्तो भयो होला, तपाईँलाई लाग्यो होला, त्यस्तो हो नि त।
सबैको अधिकार किन खोज्ने काम गर्ने?
अपनत्व गरोस्, आदिवासीले पनि गरोस् चाहिँ
अब सुन्नु न साथीहरू, सबै टिम लिएर जानु न, एउटा सबै टिम लिएर जानु, चुनाव लड्न पाइहालिन्छ,
होइन। हामीलाई हो त्यो टिमले चुनाव लड्ने हामी लान्छौँ त त्यो ठाउँ हो।
टिम पाइहालिन्छ नि, चुनाव लड्न पाइँदैन यसमा भन्ने छैन।
होइन होइन, दलित कोटा, आदिवासी कोटा, जनजाति कोटा यो होस् न, त्यसमा हामी गरिहाल्छौँ।
समावेशीको सिद्धान्त उल्लेखितै छ, अक्षरश हामी पालना गर्नेछौँ। नेपाल बारले पनि त्यो पालना गर्नेछ र सबै युनिटहरूमा समानुपातिक समावेशीको चाहिँ निर्वाचन हुनेछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ। सोह्रौँ राष्ट्रिय सम्मेलनमा पनि न्यायपालिकाको पुनर्संरचनाको कुरा हामी एजेन्डा उठाएका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो नेपाल बार एसोसिएसनले चाहिँ यो पुनर्संरचना सँगसँगै अब संविधानको संशोधनको कुरा पनि हामी आवाज उठाउनेछौँ, किनकि न्यायपालिका अहिले एकात्मक छ र समावेशीको कुरामा सँगसँगै हामी समावेशीको कुरा पनि हामी बिग्रिँदैन, तर हामी
समावेशीको कुरा अहिले समावेशीको कुरा, अहिले समावेशी गर्दा बिग्रन्छ के बिग्रिँदैन होइन। अहिलेकै निर्वाचनमा समावेशी गरिदिँदाखेरि कसैलाई गाह्रो अप्ठ्यारो पर्छ?
बिग्रिँदैन, तर हामी यो सँगै सँगै संरचनासँगै समानुपातिक समावेश सिद्धान्त चाहिँ लागू गरेर जानै पर्छ।
त्यसो भने यो हामी भदौ 1 गतेको निर्वाचनमा समावेशी उम्मेदवारी दिन चाहिँ हामीहरूका लागि पाटनले चाहिँ ढोका खोलिदिन्छ।
अब त्यो रोग हामी विधान पनि हेर्नुपर्ने हुन्छ, विधान होइन हो, अनि हाम्रो होइन
विधान त संविधान मुनि छ विधान
यसो हो, संविधान विरुद्धको विधान त हामी मान्दैनौँ नि, तपाईँले पनि मान्नु भएन।
यस्तो अनि यस्तो हो भने त विधान पनि यहाँ सुन्नु, विधान पनि हामी संशोधन प्रक्रियामा छ।
होइन। अब त्यसो भएकाले कि विशेष साधारण सभा बोलाउँ, संशोधन गरौँ, हामी गर्छौँ, होइन भने निर्वाचन नगरौँ अध्यक्षज्यू।
अब यसमा थोरै
यो कुरा हो, किनभने संविधान विपरीतको निर्वाचन नगरौँ बारले। कि संविधान सम्भव छ, यो इन्क्लुसिभ हो, यो समावेशी हो भनौँ, या एउटा अप्सन राखौँ न, समावेशी हुन सकेन भने जुन जुन सक्छ त्यो हदसम्म गर्ने भनौँ, तर समावेशी नै नगरेको निर्वाचनमा ठिक छ साथीहरू भन्नुहोस् है, भाग लिने हो भने लिने भन्नुहोस्, यी निर्णय गरौँ, होइन भने तपाईँहरू भन्नुहोस् होइन। त्यो हामी एउटा कङ्क्रिट डिसिजन एउटा, किनभने हामी एउटा साङ्गठनिक रूपमा मात्रै होइन, एउटा के हो भने 2072 सालमा संविधान आएपछि नेपाल बारले आज पनि हाम्रामा इन्क्लुसिभ बनाउन भ्याएको छैन, विधान संशोधन गर्न सकिया छैन। त्यसैले अहिले हामी तत्काल चाहिँ यही गरौँ भन्ने कुरामा हामी जानु त्यति राम्रो हुन्न।
अब यस्तो छ, म तपाईँलाई भन्छु, आजसम्मको इतिहासमा संस्थागत रूपमा नेपाल बार एसोसिएसनको जस्तो समावेशी चरित्रको विधान अन्त छैन। सबैभन्दा बढी समावेशी सिद्धान्त समेटेको विधान हो यो। हरेक युनिटलाई नसकिएको होला, तर केन्द्रमा यति समावेशी, किनभने मैले तपाईँले बुझ्नुपर्छ, यो प्राविधिक चुनाव हो। प्रत्येक युनिटमा सदस्य सङ्ख्या नहुन सक्छ तपाईँले भने जस्तो, तर के छ भने केन्द्रमा यतिको समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको विधान कुनै संस्थाको छैन। नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्र बोकेको विधान अन्त कहीँ छैन। त्यसैले गर्दा साथीहरूलाई म अनुरोध गर्छु, यसपछि पनि केही थप गर्न सकिन्छ भने त्यो साधारण सभामा लिएर जाउँ, प्रस्ताव लिएर जाउँ।